के गुड मर्निङ भन्नु है, बेलुका आउँछ भिडियो, त्यही भएर hello ladies and gentlemen, how you guys doing? नमस्ते सबैजनालाई। एउटा हातबाट क्यामेरा समातेको छु, त्यही भएर एउटा हातको नमस्ते। नमस्ते। म यो गाउँ यो भेगभरिको सबभन्दा बुढी मान्छे है, मेरो हजुरमुवा पर्सिन्छ, सबभन्दा बुढी मान्छेलाई भेटाउन लिएर जान्छु। She is 95 years old. अनि त्यसपछि उहाँको छोरा, हिजोको मेरो भिडियोमा त्यो हाँस यस्तो यस्तो दौडाउँदै भइसकिन्छ नि सुन्दर काका के हो, उहाँको छोराको यहाँ छेउमा कागज कारखाना पनि छ। मैले अहिलेसम्म त्यो कागज कारखानामा गएर मैले केही भिडियोहरू बनाएको थिएन। सो जाउँ आज कागज कारखानामा नेपाली कागज बनाएको हेरौँ, त्यसपछि हजुरमुवालाई पनि भेटौँ है। अनि त्यसपछि अब आज बाबुकाजी दाई पनि आउँदै हुनुहुन्छ, ऊ त्यहाँ परबाट देख्दैछु उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि भेट्दै अनि त्यसपछि त्यतातिर लागौँला। आज चाहिँ यसो घुमघाम है उतातिर, अनि त्यसपछि फार्म आउला। अहिलेको लागि बिहान हाम्रो समय भनेको घुमघाम। 1 2 3 let's go. मुवा दर्शन आराम भइसिन्छ दर्शन।
सन्चै। आशीर्वाद।
हस्।
कहिले आउँदैन।
हामी रिक्माको फुपूको छोराहरूको बिहा थियो, फुपूको छोरा रिक्माको, अनि त्यो कारणले गर्दा हामी एक हप्ता अस्ति काठमाडौँमै थियौँ के।
कसको? ए
आराम भइसिन्छ म आज।
अस्तिको दिन पो आयो भनेर भने सोध्न त सोधिराखेको छ नि, छैनन् भन्छन् कहिले।
हजुर हो हो अँ काकी दर्शन के गरेर आइसक्यो हजुर? ए सबै ठिक छ काकी? हजुर
अनि बुढा मम्मी सबलाई आराम छ।
सबै आराम। हजुर हजुर। होइन होइन, मैले खाएरै निस्केको काकी, म यसै यहाँ कति भयो नआएको, मुवालाई नभेटेको धेरै भयो।
धेरै भयो
अनि
नआएको त धेरै भइसक्यो, आउँदैनन् भनेर म भन्छु भने
अँ अहिले फेरि त्यो कुखुराको खोर बनाउने काम भइरहेछ कि बाबुकाजी दाइलाई ल्याएर।
कुखुरा र हाँस चाहिँ पाल्न नहुने,
अब खोर बनाएर थुनेर राख्ने कि मुवा
फोहोर हुने कस्तो भिन्न।
हो।
अहिले दिन उप्याले फेरि बस्नु दिँदैन।
अहिले त हजुरकोमा यहाँ पनि हाँस ल्याइसकेको रहेछ, हिजो मैले देखाएको थिएँ।
खै कहाँबाट ल्याएको, किन ल्याएको?
राम्रो रहेछ त नि, सेतो रङको मुवा कति राम्रो रहेछ हाँस, तर रङले के गर्नु, कति फोहोर गर्छ है।
फोहोर हुने यता ल्याएको छन्, मैले त देखाएको छैन कसले हिजो भन्थ्यो उता।
अँ ओ हाँसले त अलिक फोहोरै बनाउने हो। अनि झिँगै झिँगा जताततै आची गरेपछि झिँगै झिँगा।
झिँगा उप्या हाँस कुखुरा त पाल्ने जातै होइन,
हजुर हजुर हजुर। हाम्रोमा त त्यो अहिले खोर नभएर कुखुरा जति सबै त्यो तलपट्टिको कोठा सबै कुखुरा ओथाएर बसेछन् कि अहिले, फुल पारेछन् अनि सबै तल कोठामा लगेर राखेको छ, राख्ने ठाउँ भएन।
फुल पारिसकेर।
अनि बल्ल बल्ल 2 दिन भयो अहिले बाबुकाजी दाइ आएर बनाउन थाल्नु भएको। त्यस्तो
अब त्यो फुल पारेर त सानो जातको कुखुरा रहेछ क्या र, लोकल कुखुरा हो त्यो त।
लोकल लोकल सबै। हजुर हजुर
बच्चा झिक्छ ओथारो बसेर, ओथारो बसेर बच्चा नझुकुन्जेल कतिन्जेल पनि बसिरहेको छ, फेरि बसिरहन्छ।
झिक्छ। बसिरहन्छ हो। अनि बरु त्यो पहिले उनीहरूले अन्डा बनाउँदाखेरि अन्डा पकाएर खाए या अन्डा फुट्यो केही फरक नपर्ने रहेछ।
हो
त्यो चल्ला निस्किसकेपछि एउटा चल्ला मात्रै चिल्ली उडाइदियो भने पनि कस्तो हुने रहेछ कि। हुन त त्यो एउटा अन्डै त हो नि त्यो है।
हो हो भयो नि, अब आफूले बच्चा दुःख गरेर पालिसकेपछि।
भएपछि त्यही त, अनि माया लाग्ने
अझ अचेल अघिको जस्तो चिल काग आउँदैन, बौडाइ झ्याप्पै चल्ला छोड्नै दिँदैन थियो अघि अघि त।
हो।
अहिले त खोइ यो भुइँचालो गएकोदेखि त चिल पनि आउँदैन, काग पनि आउँदैन।
पहिला त्यस्तो आउँथ्यो है।
काग गौँथली अब यो तल उत्तिकै गुँड माथि कोठातिर पस्ने ठाउँ पाएपछि झ्यालबाट पसेर गुँडै लाउने। अहिले गौँथली छैन, भँगेरा, सरौ, काग, परेवा यी केही छैन अहिले त। कहाँ गयो त्यो?
सब विदेश गयो म।
कहाँ गयो? छैन, कतै छैन। अलिअलि भँगेरा त्यो स्कुलमा छ अरे भन्छन्, यता आउँछ त्यहाँ
आउँछ आउँछ स्कुलतिर चाहिँ आउँछ सानो सानो। हाम्रो पनि त्यो गाईको गोठमाथि अलिअलि त आउँछ, आउँदैन आउने त होइन, तर धेरै कम।
एउटा दुइटा। यता त आउँदै आउँदैन, आउँदैन,
है झन् हजुरहरूकोतिर यत्रो ठुल्ठुलो रुख छ
खोइ आउँदैन। त्यो जुरेली चाहिँ यत्तिकै ढुकुर जुरेली चिबे हो, त्यो चाहिँ थुप्रै आउने।
हो। हाम्रोमा पनि जुरेली चाहिँ
परेवा र गौँथली भँगेरा सरौ काग छैन। यी चिलहरू मुसे चिल, अर्को बाज भन्ने, बौडाइ भन्ने, अर्को के अरे जमलगाठा भन्ने मावै पोथी बोक्ने।
है।
तर चल्ला छोपेर बसेको छैन, चल्लै समेत माउ बोक्ने त्यस्तो आउँथ्यो।
त्यो चाहिँ छैन अचेल।
मान्छे पनि त छैनन् नि म पहिला जस्तो गर्ने मान्छे पनि छैन। पहिला जताततै कुखुराहरू हुन्थ्यो होला।
अब त काम गर्ने मान्छे नभने त्यत्रो ज्याला दियो, खाना दियो, लाउन दियो, उ गऱ्यो भरे काम छैन। यसो गयो, लुइठा खायो, कुरा गर्यो, मोबाइल खोल्यो, सुन्यो, गीत सुन्यो, कुरा गर्नु मन लाग्यो मान्छेलाई कुरा गर्यो, त्यही छ।
काम चाहिँ नगर्ने अनि
काम बन्दै हल्लिएर त्यसै खाना र ज्याला त्यसै हुन्छ। एकजनाले गर्ने काम छजनाले नि गरिसक्दैन।
पहिलाको मान्छे बलियो पनि है।
अहिले त नगर्ने अब लाउनै कस्तो, खानै कस्तो। अघि पहिलाको लागि एक मुठी मकै र मुला साग भए नि हुन्थ्यो खाजा। अहिले त बिहान बेलुका दिउँसो भात चाहिँ तिन टाइम। त्यही पनि यो गाउँमा त मान्छे नै छैन, कि थाम्चाउ कि हुडोल पुग्नु
हो, यता खोपाचाकुमा त छैनन् मान्छे।
छैन, काम गर्ने मान्छे
भएको जति पनि कति बेर निक्लिन पाऊँ भनेर बसेका छन्।
त्यही हो। अब पहिला खेती गरिन्थ्यो आफू, अब यो लङ सट्टै त्यो पल्लो ब्याटको चौरको तलसम्म सट्टै खेत रोपिन्थ्यो आफैले, जम्मै आफै रोप्ने, आफै जोत्ने, खन्न, रोप्न, लाउनु पर्ने। खेताला ऊ त्यो तुम्बुन डाँडा निस्केपछि झिँडोको पानी बसाल्नु, खेताला आयो भन्दै आउने, खड्कुलामा पानी बसालिराखिदिने।
है। कतिजना आउँथे एकचोटिमा?
त्यो बेलामा 10 बजे आउँथे।
होइन, कतिजना आउँथे? कतिजना आउँथे एकचोटिमा?
जतिजना बोलायो हुन्थ्यो, 15, 20, 25, 30, 40, 50।
है?
यो खेत रोप्ने बेला 40-50 हुन्थ्यो।
अहिले त गाउँभरि नै 40-50 जना छैनन् जस्तो देखिन्छ।
छैन, हुरु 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 आउने।
छैन।
अनि त्यो बाँसको पट्याङ टिपेर पट्याङमा ढिँडो पस्किने, कि सोतर काटेर सोतरमाथि ढिँडो पस्किने। त्यो बेलामा अहिले जस्तो फेरि भाँडा हुन्थ्यो। अघि त पित्ले थाल हुन्थ्यो अलिअलि, त्यहाँबाट कचौरा नि थाल पनि, त्यहाँबाट फलामको, फलामकोबाट तानचिन निस्क्यो, तानचिनबाट सिल्भर निस्क्यो, सिल्भरबाट अहिले स्टिल निस्क्यो। चरसको थाल कचौरा भएको चाहिँ फेरि अर्कालाई खान नदिने, त्यसमा त्यो खाएर के पुग्नु 5-10 वटाले, अब 50-60 जना खेत त्यस्तो हुन्थ्यो।
पार्टी नै हुन्थ्यो भए एउटा काम गर्नको लागि आउँदाखेरि पनि धेरैजना मान्छे बिहा व्रतबन्ध जस्तै हुने रहेछ नि।
धेरै। अहिले त खेताला खोज्न नि गाह्रो, खोजेर काम लाउन नि गाह्रो, पटक्कै गर्दैनन्। अघिको मान्छे एकजनाले गर्ने, अहिले 7 जनाले गर्दैन। खाना त्यस्तो, ज्याला त्यस्तो। अघि त ज्याला पहिले 8 पैसा थियो, म मेरो बिहा गर्दा लोटिङका खेतालालाई 8 पैसा थियो।
है
त्यहाँबाट 3 आना भने 12 पैसा, अनि बढ्दै बढ्दै 5 आना भने, सुका भने, त्यहाँबाट मोहरमा पुग्यो, मोहरबाट रुपियाँ पुग्यो, अनि पो बढ्यो त्यो।
भनेको यो भेगभरिको सबभन्दा जेठो मान्छे हजुर हो अहिले?
अहिले कोही पनि छैन, छैन।
छैनन् है?
फेरि मैले मान्ने मान्छे जेठाजु जेठानी सासु ससुरा त के हुनु, जेठाजु जेठानी नि यो चिलङ्का लोटिङ यता लाग्दो छैन।
95 वर्ष है,
छैन, बुलुङपट्टि नै छैन क्यार अब त।
यो आँखाले देख्ने जति सबभन्दा यो सबै ठाउँको सबभन्दा जेठी हजुर अहिले।
अहिले एक ठाउँमा म जेठो हो।
अझै मजाले हिन्डुल गर्छिन्छ हजुर। कान चाहिँ अलिकति कम सुन्छिन्छ अहिले।
कान नसुन्ने, ऊ नगर्ने, आँखा नदेख्ने, मान्छे नचिन्ने, मान्छे छेउमै आएर ऊ सधैँ बोलिराखेको मान्छे चिने बोलीले आँखाले देखेर जम्मै कालो छ।
ए
अहिले तिमी जम्मै कालो अँध्यारो, लुगा पनि मुख पनि जम्मै अँध्यारो छ।
है, लुगा पनि फेरि कालै लाएर आएको छु, त्यो भएर पनि।
होइन, जम्मै कालो देखिन्छ। त्यो लुगा छुट्टिएको पनि छैन, सबै कालो रुममा मात्रै देखिन्छ।
ए
यो आफ्नै हात पनि कालो,
अनि मेरो आवाजले नै चिन्छिन्छ हजुरले मलाई?
स्वरबाट बोलीबाट चाहिँ चिन्छ, चिनिराखेकालाई।
स्वरबाट।
त्यसो सधैँ बोल्ने। आँखा पनि अहिले त बन्द, औषधि कति हालिराखेको छ, कानमा नि हालिराखेको छ, आँखामा पनि, नाकमा पनि, के लाउनु त्यो अहिले पनि बिहानभरि औषधि नै गनाइराखेको छ जिउै।
है,
यो हात गोडा लडिकन यो पाखो पनि जम्मै दुख्ने, यो पाखो पनि दुख्ने, कहिले त चलाउनै नहुने भयो हात। हिजो नि आज नि लगाएको लागेको छ। अनि औषधि गनाएर जम्मै ऊ भयो नि, होस भयो नि ल। किराले खाएर तल्लोपट्टिको दुईवटा फुक्लेर गइरहेको थियो, यतापट्टि माथिल्लोपट्टिको एउटा तल्लोपट्टिको एउटा गइरहेको थियो, चारवटा चाहिँ।
पहिला पहिला उमेरमा हजुर यो वरिपरि कति दौडिने कहाँ कहाँ पुग्सिन्थ्यो होला है, कस्तो बलियो होइसिन्थ्यो होला।
ए म यो एकछिन त्यो ढिलो अब खेताला नि थुप्रो, घरमा नि 3-4 नोकर चाकर छन्, गोठमा नि 2 जना गोठाला, कहिले 3 जना, त्यो कुकुर पाडा बाछा यिनलाई सामान भर्नु, यहाँ घरकालाई पकाएर खानु दिनु, कुदेको कुदै पो जस्तो हुनु पर्थ्यो। बिस्तारै हिँड्न पनि फुर्सद नहुने, भ्याइँदैन थियो। बिहान गोठबाट बेलुका आउँछ, बिहान त्यो सामल कुकुरलाई पाडा बाछालाई मान्छेलाई सबैलाई खाजा सामल हालिदिएर पठायो। फेरि यहाँ घरका खाने उति कोहीलाई घाँस दाउरा पठाउनेलाई खाजा बिहान दिएर ती पठाइहाल्यो, फेरि त्यस्तो हुन्थ्यो नि। यता सेताममा हिउँ पर्थ्यो त्यो बेलामा, हिउँ पर्थ्यो सेताममा, यो खोला नझरिकन हिउँ उग्रिँदैन भन्थे।
यहाँ है
अब त हिमालमै हिउँ पर्नु छोड्यो,
छैन नि, हेर्छ न, मुस्किलले एक महिना हिउँ देखिन्छ अहिले।
हिमालमा हो।
अनि
त्यो चुच्चामा माथि अलिअलि अस्ति हुनु नत्र छैन हिउँभरि पनि।
ल निस्किन्छु म अब है, म त्यहाँ होइन होइन अब त्यहाँ रिक्माले पकाउँदैछ दर्शनको,
खाना खाएको छैन नि, खाना खाएरै गयो भने नि
होइन होइन उता रिक्माले पकाएको चाहिँ त्यहाँ काम पनि भइरहेछ त्यो बाबुकाजी दाईको, अब त्यहाँ पनि हेर्नु पर्यो।
ए काठ साठ बनाउने बनाउँछ बाबु त अहिले।
काठ साठ हजुर हजुर अब उही त छ अहिले यहाँ गाउँमा काठको काम गर्ने।
त्यही पनि चरीकोटतिर गएको थियो हिजो आज गयो,
अहिले भर्खर आएर यो च्यापचुप समातेर काममा लगाइरहेको छु।
नत्र ऊ त चरीकोटतिर पो बस्छ नि।
हो हो ल म भरे भोलि फेरि आउँछु म है। हस् हस् काकी म लागेँ ल। हस् होइन होइन भर्खर कफी खाएर निक्लेको, फेरि आउँछु म है।
गाई दुध चाहिँ कति दिँदो रहेछ?
दिनको त्यही 4 4.5 दिन्छु म,
4,
4 लिटर
ए 4 लिटर दिन्छ दिन।
दिन्छ। हामीलाई त अनि 1 लिटरै त कहिलेकाहीँ धेरै हुन्थ्यो, अहिले त पुगिरहेछ।
गाई चाहिँ सानो छ, दुध चाहिँ दिनै रहेछ।
गाई सानो छ हो। काका दर्शन
यो चाहिँ फुलको बिहा गेरा हो।
फुलको
यो फुलको लागि यो सबै बिउ हो यो फुलको हो नि।
ए हो?
यो उहाँले कागज युज गर्दो रहेछ। अनि कागज जब पुरानो भएर गएपछि अनि कागज पानीमा फ्याँकिदियो, अनि त्यहीँबाट फुल उम्रिने कि हो नि।
ए हो र? के नाम भन्छ काका यसलाई?
खोइ नाम त के भन्थ्यो,
यो कालो कालो चाहिँ बिउहरू हो नि।
बिउ हो, त्यो बिहा हो
ए यो रेडी भएको पनि छ हजुर?
कागज।
हजुरले जुन ठाउँमा कागज पठाइदिन्छ नि तिनीहरूले यस्तो खालको पनि बनायो भने अझ राम्रो पैसा आउँछ भनेर।
अनि त्यो बिउ उनीहरूले होइन, पहिला पहिला हामीले बनाइदिन्थ्यो काठमाडौँमा हुँदाखेरि। यो वेट फेरि तल माथि तल माथि हुन्छ, वेट त भएको त केलाई चाहियो र।
मलाई खालि हेरेर मात्रै हजुर कस्तो नौलो कुरा रहेछ नि त यो। अनि यो मसँग
यो बिस्कुट निकाल्नु त्यो अलि बिग्रेको रहेछ।
ए अब यसलाई मैले लेख्ने सेख्ने सबै काम सकेर मैले पानीमा हालिदिएँ भने यसबाट
पछि लेख्दैन यो विदेशमा त के युज गर्छ यो सामान बनाएर, यो सामानहरू बनाएर जाने हो यो।
कार्डहरू बनाउने होला के?
अनि यो बाबियोको हो, त्यसलाई लोक्ता पनि चाहिँदैन कि,
बाब्य भनेको चाहिँ कस्तो बिरुवा?
उ त एक थरी घाँस त्यसकै हो।
यो चाहिँ लोक्ते होइन? लोक्ता।
लोक्ता पनि त्यो अर्घेले।
ए अर्गेली।
अनि यो सबै फुलको बिउ हो यो भित्र।
ए अनि यो त्यो छर्दाखेरि नै अनि अलिअलि छरेर अनि
पहिला त्यो फिट्ने बेलामा हालिदिन्छ, अनि सब ठाउँमा घुलिहाल्छ नि।
गजबको कुरा त रहेछ त्यो यार, यो
यसमा एक पिस छ कि दुई पिस छ, खास कति बाक्लो होइन, बाक्लो त उतो त झन् यसको चारवटा बराबर हो तिनीहरू, त्यो बाक्लो हुन्छ।
बाक्लो है। कति वर्ष भयो काकाहरूले यो कागज गर्न थाल्छ?
यो त 52-53 सालदेखि नै यो गरेको
सिङ्गलै एउटै रहेछ काका यो लगौँ त म है।
एउटै
सानो सानो बिउहरू है हो।
मसिनो हुन्छ। यो म पनि यहाँ राखेर यो बिउ उमारेर यो उसबाट हेरौँ भने कस्तो हुँदो रहेछ, खोइ यहाँ हुँदैन छ यो त।
हजुरले पनि ट्राई गर्छ होइन? खालि
यो बिउ राखेर बनाएको त लगभग आजभन्दा 20 वर्ष अगाडि नै हो काठमाडौँमा, तर यो त्यत्तिकै बनायो वास्तै भने कि यसपालि चाहिँ यो एउटा उमालेर हेरौँ भन्ने सोचेछ हुन्छ कि भनेर।
एकदम महँगो पर्छ रे बिउ, 5 लाख जति पर्छ भन्छ यहाँ आउँदा केजी।
ए हो, यहाँ नेपालमा बिउ पाउँदो रहेछ?
पाउँदैन, बाहिर विदेशबाट आउने उहीँबाट,
ए बेच्ने पनि सबै विदेशै पठाउने हो नि त्यसपछि।
उयो विदेशै जाने।
ल यो त मलाई यो कागज त थियो, यो चाहिँ नौलो कुरा लाग्यो एकदमै। अहिले कतिजना छ हजुरकोमा यहाँ काम गर्ने?
4-5 जना कामै दिने दिपाउने यसपालि।
यो ठ्याक्कै सिजन सिजनमा गर्नुपर्छ होइन?
अब यो असोज कार्तिकबाट अब जेठसम्म हो राम्रो हुने भने घाम लाग्ने। यसपालि त मौसम खराब भइदियो अनि धेरै थरीका कागजको स्याम्पलले भन्छ, बनारले भन्छ, अब अल्छी लाग्छ। यो फुलहरू राखेर उ गरेर तिनीहरू चाहिँ राम्रो पैसा आउँछ, काम ढिलो।
काम ढिलो।
एक पिसमा 12-15 रुपियाँ फाइदा बस्छ तिनीहरू।
वर्षमा हजुरले यो कागजबाट कति जस्तो निकाल्छ त्यसो भए?
यो के हुँदैन, यो त अहिले सबै यस्तो दिनमा त घाटे नै, आफू बसेर राम्रोसँग उ गऱ्यो भने हो। आज बिहान आएको यस्तो पुरै सेतो सिधै त्यो उछिटेर आएपछि जिउमा ट्याक्कै लागिहाल्छ।
आफै कागज जस्तै भइदो रहेछ।
काम गर्ने मान्छे राम्रो भयो भने त ठिकै हुन्छ। अब यो एक पिसमा केही नभए 6 रुपियाँ 7 रुपियाँ बस्छ, राम्रो गऱ्यो भनेदेखि।
है? एक दिनमा कतिवटा बनाउनु भ्याउँछ
एकजनाले 600-700 पिसमा
दिनमा? अनि दिनमा त धेरै राम्रो हुने रहेछ त त्यसो भए त। ए गऱ्यो भने चाहिँ है।
गऱ्यो, गर्नु त ठेक्का दिएपछि त गरिहाल्छ, अब तलमा भने गर्दैन।
तलमा त ढिलो गर्छन्। ए हजुरले जतिवटा पिस कागज बनाउने त्यही अनुसारले पैसा दिसिन्छ। ए के छ सुकुमाया दिदी हालखबर?
ठिकै छ भाइ।
काम धमाधम भइरहेछ?
काम त गर्नु सकिँदैन बाबु, छिनछिनमा टाउको दुख्ने, फेरि पनि टाउको दुखेर घरमा गएर औषधि खाएर बेलुका फेरि आएँ।
अहिले बुढाबुढी दुवैजना यतै?
त्यतै बाबु के यसो अल्छी अल्छी टोल्ने।
आराम पुलिस दाइ, टाइम पास भइरहेछ।
अँ
के भन्दा अब 2 दिन काल पर्खिनु परेको छ। अब अलि 2-4 दिन अलि बेला भएको छैन भनेको छ। भिसा
के को बेला?
भिसा बन्द छ अरे कि उहाँ माथि
कहाँ तपाईँको उमेरमा अहिले भिसा लाग्ने बेलै भएको छैन नि, अझै 20-25 वर्ष
त्यहाँ भिसा कहाँ पो 20-25।
हो त नि।
पैसा पैसा भइसक्यो।
छोराछोरीहरूको के छ पुलिस दाइ हालखबर?
ए छोराछोरीको अब यही त, छोराछोरी एउटा मलेसिया, एउटा उता के अरे साउदी।
एउटा मलेसिया, एउटा साउदी।
अब एउटा यतै हल्लिएर हिँड्दैछ।
कान्छो चाहिँ? अनि छोराहरूले पैसा पठाउँदैनन् साउदी र मलेसियाबाट?
अब पठाए पनि बुहारीहरूले
बुहारीहरू बिहा भइसके,
उनीहरू बिहा गरेर पनि आफू आफ्नो लगानीमा आफै गर्नुपर्छ।
अनि बुढाबुढी आफ्नो लागि आफै गर्नुपर्ने अनि।
छोराहरूले ए साहुले यस्तो कुरा गर्छ भन्यो भने त बाबुआमासँग कुरा गर्छ, खालि ऋणको कुरा गर्छ, बाबुआमासँग बोल्नु मनै लाग्दैन।
छोराछोरीलाई आजकल?
त्यही भन्छ, यस्तो छ। अनि तलतिर बाबुआमा त सन्चै छ नि।
हजुर सबै ठिकठाक।
तपाईँ त कतिखेर गएर आउनुहुन्छ, कतिखेर पत्तै लाग्दैन।
म फुतफुत छ दाइ, स्वाट्ट जाने स्वाट्ट आउने भइरहेछ। ए यसमा सुकेपछि अनि यस्तो गरेर निकाल्ने कागज,
यो चाहिँ धुप बनाउने, यो धुप बटाउने पातालो के 5को,
यो धुप बनाउने? ए यो छुट्टै, यो छुट्टै।
पुरै गाह्रो हुन्छ
यो छुट्टै, यो 5 थरीको तपाईँको यो 5को, त्यहाँबाट 20को, त्यहाँबाट 30को, 40को,
कति तरिकाको कागज बन्छ यहाँ? 5 थरीको बन्छ।
80को सम्म।
80सम्म बन्दो रहेछ अब।
ए
मामाले त हाल्नुहुन्छ, हामीलाई त आउँदैन। हामी त अब भर्खर अब मामाबाट सिक्लै 5को 15को।
ए अब त्यो सुकेपछि त्यस्तो गरेर निकाल्ने मजाले।
पानी आएपछि काम छैन,
अनि अहिले गर्दा गर्दै पानी आयो भने के गर्ने अनि?
कति हतार हुन्छ, उचालेर पछाडि त होइन।
दौडा दौड, त्यही त कागज भिजे पनि
दौडा थोपथाप गर्नुपर्छ।
है काका। सबभन्दा टेन्सन त पानी परेपछि हुने रहेछ त।
यसपालि समय त्यस्तो भइदिएन, हिउँदभरि त्यस्तो नहुने,
अब अहिले यो गर्दा गर्दै सिमसिम पानी परे पनि दौडा दौड फेरि
यसो थुपार्नुपर्छ, छोड्नु यो जस्ता
है। यो उतै काटेर उतै सुकाएर अनि ल्याएको मात्रै,
यो त नसुकाइ लिएर आएको
हरियो हरियो जति चाहिँ। आराम हुनुहुन्छ दाजु?
आरामै हो। यो बोक्रै नसुकाइकन यस्तै
यो माथिको चाहिँ सुकाएको।
हजुर, यो सुकेको
सुकाएर बोक्रा पनि तासेको, बोक्रा फ्याँकेको त्यो भएपछि यहाँ केलाउन सजिलो हुन्छ कि।
मान्छे नभएर हिजो ल्याउँ ठिक भएर म गाडी भन, अस्ति ल्याउँ गाडी भन।
अमृतको पनि लिएर आई।
त्यो धेरै छ अमृत।
गफ मात्रै अमृत।
दुई पोका काटेछ।
कत्रो काट्ने जस्तै गफ गर्छ।
थुप्रै छ भने त दुई भाइ गर्छ बिहान।
आराम दाजु, तपाईँ भोलि सिँगडी जानुहुन्छ? मेरो भोलि सामान ल्याउनु पर्ने छ, म तपाईँलाई भन्छु ल। त्यो कुखुरा खोरको लागि भेनिस्टार लिएर आउनु पर्ने छ कि दाइ। आज शनिबार भएर तपाईँ
शनिबार मान्छे खासै भएन, मान्छेले हैसी गएर अर्थै छैन, तेल हाल्नै पुग्दैन। स्कुल पनि छोड्नुपर्ने भएछ है।
त्यही भने हेर्नु त दाइ, 2 महिना पनि हुनु दिएनन्।
तर सोच थियो हाम्रो नि के, अनि सबै चकनाचुर भयो बनाइदियो सरकारले।
होइन ठिकै छ दाइ, त्यो अध्यक्ष हुनुपर्छ भन्ने पनि छैन क्या।
बाहिरबाट पनि गर्न सकिन्छ।
को बन्ने भयो अब?
अब खै अब डिसाइड गर्दैछन्।
अब शेरबहादुर त होला नि, पहिला दाबी गर्ने।
शेरबहादुर त बन्दैन।
अहिलेसम्म स्कुल मिटिङमै त आउँदैन अनि।
त्यही त, अहिलेसम्म मैले यहाँ 2 महिनामा एउटा मिटिङ गर्नु पर्ने, हामी 1.5 महिनामा 5वटा मिटिङ गरिसक्यो, एउटैमा अहिलेसम्म छैन।
ऊ आएको छैन।
न वडाको सदस्य आइपुग्ने न ऊ आइपुग्ने। छोरीको के भयो? एसी फर्स्ट डिभिजन आयो, ल बधाई छ।
छोरी फर्स्ट डिभिजन
ए 32 जनाले दिएको 24 जना पास भयो हाम्रोमा।
24 जना पास भए, 24 जनामा फर्स्ट छोरी
ए ल
खोइ पार्टी सार्टी पनि खुवाउँदैन यार।
3.13 ल्याएछ।
हो,
हजुर,
गजब गजब। अब यहीँ पढाउने कि के छ?
यहीँ पढाउने योजना 11 12 यहीँ पढाउनु पर्यो।
हो ल म भोलि फोन गर्छु तपाईँलाई रामकृष्ण दाइ, मेरो भेनिस्टार लिएर आउनु पर्ने क्या पहिला जस्तै है। ल हेरौँ है, तेरो यो कागज एकदम डिफ्रेन्ट छ, सामने एकचोटि के होला त यसको, ल भन त
के होला भनेको?
यो कागजको विशेषता के होला भन्नु खोजेको,
केले बनेको?
केले बनेको होइन। यो चाहिँ अरू कागजभन्दा एकदम डिफ्रेन्ट छ। यो सुन्दर काकाले नयाँ गर्न थाल्छ अरे, के होला त यसमा?
प्याकेजिङ गर्ने।
No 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 no, यहाँ हेरे सानो सानो तैँले बिउ देखिस्, कालो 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 कालो
ए अनि यो चाहिँ त्यो उ गर्ने।
लास्टमा रियुज सबै सकेपछि पानीमा लगेर चुपालेपछि कागज भिज्छ अनि बिउ निस्केर बिरुवा। यहाँ हेर न, यहाँ पछाडिपट्टि बिउहरू हेर न, यो कालो कालो फुलको रे।
के को बिउ त?
यो नेपालमा पाउने बिउ होइन रे फेरि, यो सबै बाहिरबाट लिएर आउने रे, एकदम महँगो पर्छ रे यो बिउ। अनि बाहिरबाट लिएर आएर यसरी बनाएर बाहिर पठाउने कागज अरे के यो। के छ दाजु हालखबर? कुखुरा पसाउने बेला भयो अब?
हुन हुन लाग्यो फेरि।
यो पाउनु ल्याउँछु म। अजिब कागज रहेछ यो।
कागजसँगै बनाएर
यो तपाईँको यो कागज बनाउँदाखेरि नै त्यो पगाल्ने बेलामा नै यसमा यो कालो कालो दाना हेर्नु न, सानो सानो त्यो फुलको बिउहरू हालेर रहेछ के, सानो सानो छ।
हजुर यिनीहरू हो। ए
अनि अब कागजमा लेख्ने या कार्ड सार्ड बनाएपछि यसको काम सकेर पानीमा चोपालिदिएपछि यो भिज्छ, अनि भिजेपछि अनि त्यो टुसा निस्किने रे, अनि फुल फुल्ने। गजबको छ नि त। ल ल्याऊ काका एउटा त्यसो भए भनेर ल्याएको भने। आज अब यो अगाडिपट्टिको काम सघाउने।
यो सक्ने अब अगाडि यो सक्ने। यो तक्ती थाप्नु त होला नि, होइन सर?
तक्ती तक्ती तल त।
नभए त बिग्रिन्छ, पढाइ हुँदैन।
रामकृष्ण दाई आज पनि तल गएनन्, अहिले यहाँ भर्खर भेटेको थिएँ मैले। भोलि चाहिँ उहाँले त्यो सामान ल्याइदिनुहुन्छ ल भेनिस्टारहरू। भनेको भोलि आयो भने पनि त्यही 4-5 बजी त आइपुग्छ। अनि भोलि गणेशसँग काफल पठाइदिनको लागि दाजुभाइ काफल टिप्न गए। ए गणेश चाहिँ वस्तु, प्रकाश चाहिँ काफल, तर काफल गणेशले लान लाग्यो। फापर कति निक्ल्यो मम्मी? यो तिते कि मिठेवाला? तिते। म त अन्डा लिने, मेरो सबै कुखुरा ओथारो बस्यो के, एउटा पनि भएन अन्डा खानको लागि। अनि अझै रहेछ त, तर निकाल्नु बाँकी त यो पुरै चाङ।
यो निकाल्नु बाँकी छ, त्यति निकाल्यो। अब यो खोइ नज्याम ज्याम कुट्दा पनि नहुने, निकाल्नु गाह्रो।
मडार्ने नि खुट्टाले माडिकन।
मडार्नु लु हिँड्न है छोरा।
मलाई झोला केही पर्दैन।
यो छोपेर लानुहुन्छ कि?
यो पनि म तपाईँलाई पछि फेरि फिर्ता गरिदिन्छु।
हुन्छ।
ल है, एक क्रेट अन्डा पनि लिएर आयो। अब खानुपर्छ डङ्की डङ अन्डा। आफ्नो कुखुराले दिँदैन नि त, सबै अन्डा बनाउनको लागि चल्ला बनाउनको लागि बिजी छन्। अब आज 95 वर्षको बुढी आमालाई पनि भेटेर आइयो। अब यो भेटेर आइसकेपछि पाठ के त, हरेक कुराको पाठ त चाहियो नि त। आजको पाठ के त, के सिक्यौँ त हामीले भन्दाखेरि घमण्ड। कहिले पनि घमण्ड अबदेखि नगरे हुने रहेछ। स्पेसली हाम्रो उमेरको मान्छेहरूले ओहो I'm so beautiful, ओहो I'm so good looking, ओहो I'm so फुर्तिलो, I'm so बलियो, यो सब क्षणिक हो है। बिस्तारै अब यो आँखाले पनि हामी मधुरो मधुरो देख्न थाल्छौँ, बिस्तारै कानले कम सुन्न थाल्छौँ, दाँत कमजोर हुन थाल्छ, उमेर ढल्किँदै जान्छ। यो सबै क्षणिक हो के, यो सबै क्षणिक हो। हामी पनि बिस्तारै अब थाहै नपाइकन बुढो बुढी बुढो बुढी हुँदै जान्छौँ। त्यही भएर मैले भन्न खोजेको चाहिँ यो उमेर हुँदाखेरि नै, यो ब्युटी हुँदाखेरि नै, फुर्ती हुँदाखेरि नै, तागत हुँदाखेरि नै यो जिन्दगीमा जे गर्न मन छ गरिहाल्ने। भोलि गरौँला पर्सि गरौँला भनेर भन्यो भने उमेरले कहिले पनि हामीलाई हुन्छ नि त, भोलि गर्छु भनेको छ, बिस्तारै बुढो भौँला बिस्तारै बुढी हुँला भनेर कहिले पनि कुर्दैन कि। बुढो हामी बिस्तारै यो नेचर वाइज हामी हुन्छौँ नै। त्यही भएर बुढाबुढी हुनुभन्दा अगाडि नै आफूलाई चाहिएको, आफूलाई इच्छा परेको, आफूलाई मन लागेको, आफ्नो मन खाने कामहरू चाहिँ हामीले गरिहाल्नुपर्छ है। किनभने यो सबै क्षणिक हो। पर्मानेन्ट चाहिँ के हो, के चाहिँ पर्मानेन्ट? सबै कुरा क्षणिक हो भने त पर्मानेन्ट के हो भन्दाखेरि मिठो बोली वचन, सहयोगी भावना र अरूलाई माया, यो तिनवटा कुरा चाहिँ पर्मानेन्ट हो। यो पर्मानेन्ट कुरालाई चाहिँ च्याप्पै समाऊ, अरू भनेको चाहिँ सबै क्षणिक हो, अरू कुराको टेन्सन नलिए हुन्छ। अब पालो अन्डा खाने बिराज खड्का भोकायो। धन्न एउटा पनि नफुटाइकन ल्याएँ मैले। ल हेर भीम दाइ, बल्ल नामअनुसारको काम भएछ नि त अब।
दाउरा हेर्नु नि, आँखा भएको ठाउँमा चिरिनै चिरिनु।
यति दाउरा चिरेपछि सावित्री दिदीलाई आनन्द भयो नि अब।
दाउरा र पोहोरको पनि छ यहाँ खोलेर हेर्नु र त्यहाँभित्र।
यहाँ अनि कम मस्ती छ त सावित्री दिदीलाई। ल हेर, अनि यो नल चाहिँ यति मात्रै हो दाइ?
म त त्यो गहुँ टिपिसकेँ हेर्नु, टिपिसकेकै छैन हेर्नु।
यो सावित्री दिदी टिप्दै हो कि क्या हो
छैन नि हौ, अम्दर भाइ
काम?
काममा होइन त्यतिकै घुम्न र।
ए छोरालाई दाउरा चिर्न लाएर आमा घुम्न। तपाईँ कहिले फर्किनु काठमाडौँ?
म त यो दाउरा चिरिसकेँ, गहुँ टिपिसकेँ, काम सकेर हजुर।
कामसाम सबै सकायो भरि अनि बल्ल न त सावित्री दिदी एक्लै हुनुहुन्छ, गाउँमा मान्छे चाहिँ कोही छैन काम गर्दैन। ठिक ठिक ठिक। कति छ अब गाउँ चाहिँ?
गहुँ त हेर्नु न यता टिपेकै छैन, यताको काटेर यही आउनु न, करार पनि यहाँ छ आएर।
हो? अँ त्यही हेर्ने भनेर आएको म।
गहुँ त उतिर टिपेर यो टिपिसकेकै छैन हेर्नु न।
अँ
गहुँ त यहाँ छ हेर्नु न, यता थुपाइराखेको छ,
अँ ए
उतापट्टि काटेकै छैन क्या हो, टिप्नै समय लाग्दैन।
अँ
पर चाहिँ यो कुनामा थुपारेको छ, अब कति थुपारेको छ मलाई चाहिँ थाहा छैन है।
है। ए जम्मै भरि भरा रहेछ त नि है। ए ल ल ल, यही लिएर जान्छु म, नत्र अन्त कहाँ खोज्न जानु के? यहीँबाट भयो भने यहीँबाट निकाल्यो, फुत्त तल फालिदियो, कामै सक्यो।
हेर्नु न यहाँ किम्मो जागेर यो
त्यही त नि, के भयो अस्ति आएर टिपेर खायौँ, कति मिठो थियो।
अहिले पनि छ।
अँ छ, टन्नै रहेछ। खाना खाइसक्नुभयो?
खाना खाएर अनि
अब दिदी कहिले बेलुका आउने?
बेलुका होइन छिटै आउँछ न र, घिउ हो कि के भनेको अरे लिन आउनु भनेको
ए घिउ लिन? के चौरीको कि के को?
गाईको होला।
अँ
किम्मो हेर्नु कस्तो मिठो हुँदो रहेछ यो पनि।
हो नि, यो पाक्यावाला त एकदम मिठो, काफल भन्दा पनि मिठो है। ल म लागेँ त है त, भरे भोलि आउँछु म है। ल खाएँ है हामीले। आज हामीले के खायौँ भन्दा हाम्रो आफ्नै गाईको दही, अहिले किनेर ल्याएको अन्डा, आफ्नै बारीको आलु, अनि त्यसपछि राजमा, त्यो पनि आफ्नै बारीको है। अरू केही छुट्टै त? राइस चाहिँ फेरि all the way from KTM है। स्वादिष्ट। अनि हाम्रो यो अस्ति मैले भनेको थिएँ नि, बादल वर्षा बिजुली तिनटै ओथारो बस्यो भनेर, त्यो बिजुली चाहिँ राम्रोसँग ओथारो बसेको थिइनँ अस्तिदेखि।
अझै पनि छैन।
अस्तिदेखि खोरमा चाहिँ बसेको बसे बसेको बसे गर्ने। सो अब प्रोली त्यसले पनि ओथारो मागेको होला भनेर अन्डा दिएर राखिदियो। अनि एक दिन त्यो राम्रोसँग बसिनँ होइन, अनि पहिलोचोटि हो नि त, त्यही भएर जानिनँ होला। पहिलोचोटिमा सबै अरू कुखुराको पनि एक दुई दिन त्यस्तै थियो भनेर गरेको। आज खोलेर हेर्छु, आज पनि अन्डा छेउमा ऊ छेउमा बसेकै छैन रहेछ। यो मैले आज अन्डा किन्दै नकिने भने रहेछ, त्यही अन्डा खायो भने रहेछ।
फोहोर मात्रै पारिदियो। She's not doing good. She's being annoying.
Time चाहिँ लाग्छ, पेसेन्स चाहिन्छ, तर बिस्तारै यो चरेसको थालभरि भएको सबै कुरा हाम्रो आफ्नै बारीको हुँदैछ कि, अनि it feels so good है।
म्याक्सिमम.
अब यो चामल मात्र त हो नि।
नै मलाई पुरै बिरायो। हुन्छ।
ल है, राउन्ड 2। पुग्या? नथप्ने?
No, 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 no. Sorry.
बस्नु भएन होइन तपाईँ अन्डामा? के को बस्नु, यहाँ चलेर आइसक्यो। हो, पानी आयो। ल पानी पनि पर्यो, अति मिठो खाइयो। के ओ।